तपाईँले यस्तो भन्दै टारेको पनि महिनौ भइसक्यो, अहिलेसम्म केही हुन सकेको छैन। अब पनि हुन्छ भनेर मैले कसरी विश्वास गर्नु?
मान्छे भेटिने बित्तिकै तिमीले भनेका कुराहरू सबै पुरा हुन्छ।
ए साँच्ची भन्नुभएको हो?
साँच्ची भनेको त हो नि, विश्वास गर न, मेरो विश्वास लाग्दैन?
यति विश्वास नलागेको भए यति लामो जिन्दगी तपाईँको पोल्टामा कसरी सुल्टिन्थ्यो होला? सुटुक्कै निदाएछ। घरमा बुढाले खोज्दै होला नि, कस्तो सपना देखेछ। सपनामा जस्तो विपनामा पनि बुढाले यसरी माया गरिदिए त हुन्थ्यो नि।
ला ढोका लाएर यो गंगा कहाँ गएछ? गंगा, ए गंगा, घरमा पनि छैन। गंगा, ए गंगा, कहाँ गएछ यो? गंगा, ए गंगा, भन्दै नभनी कहाँ ढोका लाएर गयो होला? हेत्तेरी। गंगा, तिमी भन्दै नभनी कहाँ गयो कि?
कहाँ जानु, म घाँस काट्न गएको थिएँ।
हेत्तेरी भनेर जानु पर्दैन। कति बेर भइसक्यो, चिच्याउँदा चिच्याउँदा वारीपारी सबै बोलाइसके।
ल ल म आइहालेँ त, ल पस्दा रिसेर।
ल ल, कस्तो पानी प्यास लाग्यो, एक ग्लास पानी ल्याऊ त।
ल म ल्याइदिन्छु है।
गंगा, कति बेर लाग्यो पानी ल्याउन, घाँटी सुकिसक्यो यहाँ।
लिनुहोस् पानी। कति कराउन सक्यो तपाईँ?
ए अब तँलाई मैले बोलाउँदा पनि कराएको भएन अब।
त्यस्तो भन्न खोजे होइन कि, गाउँ नै थर्किने गरी किन कराउनु भएको भन्न खोजे।
ए म बोल्दा चाहिँ गाउँ थर्किने, तेरो बुद्धि चाहिँ कहिले फर्किने? म बोलेपछि त तँलाई कचकच लागिहाल्छ नि। घरमा ढोका लाएको छ, कोही छैन भन्ने थाहा थिएन, अनि चाँडै आउनु पर्दैन?
घाँटी सुक्यो भन्नु भएन, छ त त्यहाँ गिलासमा पानी, खानुहोस् न।
ओहो, कति नमिठो पानी, तै जस्तो रहेछ।
हो ठिकै हो, सुरु सुरुमा त तपाईँलाई मेरो बोली मन्दिरको घन्टी जस्तो लाग्थ्यो, म हिँड्दा मृग हिँडे जस्तो लाग्थ्यो, मेरो जुठो पनि तपाईँलाई अमृत जस्तो लाग्थ्यो। अब धेरै भयो, अब सबै कुरा मेरो तपाईँलाई नराम्रो र नमिठो लाग्न थाल्यो। यो सबै कुरा मैले बुझेकी छु।
ए अब हुँदा हुँदा मेरो बोली तँलाई त्यति रुखो लाग्न थाल्यो होइन?
ल ल तपाईँको भाषण पनि धेरै भयो, म खाजा बनाउँदै गर्छु, तपाईँ आराम गर्दै गर्नुहोस्।
ल ल छिटो बनाऊ।
जाँड खाने पैसा खोज्नु पैसा नै पाउनु बसेर एकछिन अब सोच्नु पऱ्यो। जाँड खाने गाउँभरि गइयो, तल्लो गाउँ गयो, माथिल्लो गाउँ त्यही पनि पैसा पाएन मैले। जाँड खानु पैसै धरी छैन, कसैले दिँदैनन्। गोली बिक्न छोड्यो कि क्या हो मेरो। जान्छु माथिल्लो गाउँतिर गएर कसै न कसैलाई पैसा मागेर जाँड त खान्छु खान्छु।
ओहो बुढी, तिमी जाँदै गर, म त्यहाँ एकजनाले भेटेर आउँछु है।
कसलाई भेट्नु पर्यो फेरि? चिया खानु मन लाग्यो भने होइन?
भने त हो, घनश्यामलाई पैसा सापट दिएको थिएँ, त्यो मागेर ल्याउँछु। तिमीले घरमा तेल सक्यो भने नि त।
ए हो त नि त बुढा, तेल त ठ्याक्कै सकिया छ, अहिले ल्याएन भने भरेलाई भुटो नै छैन।
ल म घनश्यामलाई भेटेर तेल लिएर आउँछु, तिमी चिया पकाउँदै गर न।
ल ल चिया सेलाउँछ, छिटो छिटो आउनु नि, अल्मलिने होइन है, छिटो आउनु है।
जाँड खाने जाँडलाई जाँड कहाँ खानु पाइन्छ भन्ने हुँदैन। काली आमा दोकानै होइन, जाँड दिन्छु क्या यहाँ आज ढाँटेर भए पनि खान्छु खान्छु खान्छु। काली आमा दोकानमा चाहिँ आमै जाँड ल्याऊ
कहाँ छ यहाँ जाँड? जाँड
ल्याउ न, ल्याऊ ल्याऊ ल्याऊ, जाँडै आएपछि ल्याउ न, तिम्रो पैसा हो, पैसा दिइहाल्छु नि, ल्याउ न।
छैन कि जाँड? जाँड छैन यहाँ, कहाँ जाँड बेच्छ त यहाँ?
एक गिलास त ल्याउ न, एक गिलास।
छैन छैन भनेपछि सुनेन?
सुनेको त मान्छे भनेर कालीआमा भनेर भनिसकेपछि आफ्नो नाम लिएपछि दिन्न मलाई, एक गिलास ल्याऊ खान्छु म।
छैन जडाए जाँड, कहाँ छ यहाँ जाँड?
ठगे छ नि थाहा भने ल्याउ न, जाँडेलाई एक गिलास त खाऊ।
गइहाल यहाँ जाँड खाएर यहाँ बस्ने पसल हल्ला गर्ने पसल होइन, यो चिया पसल हो।
कस्तो ह्याङ भइरहेको छ यो आफ्नो मान्छे भनेर काली आमा ल्याउ न दिदी ल्याऊ।
ए भाइ कति खिचखिच गरेर भने जाँड छैन भने सुनेनौ?
पैसा दिन्छु कि दिदी, ल्याउ न ल्याऊ, आफ्नो मान्छे हो काली आमा ल्याउ न।
कति किचकिच गरेर जाऊ भने सुनेन यो भाइले।
काली आमा भनेर नाम लिएपछि त देऊ न दिदी, एक गिलास त देऊ न, खान्छु क्या।
कति कराइरह यो भाइ, यहाँ छैन भनेपछि बुझेन। गइहाल भनेपछि गइहाल न छिटो।
गिलास ल्याउ न ल्याऊ दिदी ल्याऊ, काली आमा ल्याऊ, खान्छु म के।
कहाँ छ यहाँ जाँड? जाँड पसल हो र यो भाइ? यो त चिया पसल हो त, देखेनौ?
जाँड पसल भनेर त आएको चिनिया मान्छे भनेर ल्याउ न एक गिलास त ल्याऊ।
चाहिने कुरो गर्छ। कहाँ छ जाँड यहाँ? जाँड बेच्ने गरेको छैन।
ए भाइ होइन, यहाँ जाँड पाइँदैन भने थाहा छैन। भाइ त के खालको मान्छे हो।
जाँड भेट्दैन, जाँड पाइँदैन भनेर
ल जुरुको उठेर गइहाल्ने कि फेरि यहाँ बसेर नराम्रो हुन्छ। यो चिया दोकान हो भाइ, यो खाजा पसल हो, गइहाल जाऊ आफ्नो बाटो लाग।
कहाँ गएर खाने होला यार, जाँड पनि छैन भने पनि जाँडालाई।
बुढा, ए बुढा,
हजुर बुढी, किन बोला कि?
यो मैले अस्ति बुवाकोबाट पैँचो लिएर आएको थियो, यो फिर्ता लगेर आउनुहोस् है।
ए भइहाल्छ नि बुढी, गाउँघरमा बसेपछि ऐँचो पैँचो त चलाउनै पर्यो नि।
त्यही त, त्यति नचलाए कसरी चल्छ त? जति बेला भन्यो त्यति बेला पैसा पनि हुँदैन, भइहाल्यो पनि खाँचो परे बेला पैसाले के हुने होइन।
ठिक भनिस् बुढी।
ल ल धेरै नफुर्काउनु, छिटो छिटो जानुस् अनि चाँडै आइहाल्नुहोस्।
कहिलेकाहीँ त तैँले पनि सही कुरा गर्छस्।
ल भयो, धेरै चिप्लो नघस्नु, म फेरि चिप्लेर लड्न बेर छैन।
लड्दिनस् लड्दिनस्, ढुक्क हो, तेरा खुट्टा खस्ता छन्, मजाले अडिन्छस्।
के त नअडिने भए तपाईँ र देउरानीको ज्यादती सहेर म यो घरमा बस्ने नै थिएन नि।
ल ल, फेरि कुरा घुमाउनु थाल्यो, लु म पुऱ्याएर आइहाल्छु।
टाइममा कहिले नआउने यो बुढो कस्तो होला। ए होइन, कहाँ गइरहेको भने यत्रो बेर खाना खान कुर्छ भन्ने थाहा छैन घरमा?
ए त्यही पर गएको थिएँ, साथी भेटेर चिया खाएर बसिरहेको क्या।
ए तिमीले चिया घिचेर मात्र हुन्छ, हामीलाई भोक लाग्छ, टाइममा खानुपर्छ भन्ने थाहा छैन?
अनि किन कुर्नु पऱ्यो त, खाएको भए भइहाल्थ्यो नि।
तिमीलाई नखाइकन कहिले खान्छु मैले? तिमीलाई नखाइकन कहिले खाएको थाहा छ?
अब भइहाल्यो नि त, किन गरेर अब खाने, आमालाई पनि खुवाउने।
आमा चाहिँलाई पनि जति टाइममा खाँदै पनि टाइममा आउँदैन, छोरो चाहिँ टाइममा आउन जानेकै छैन।
अब आइहाल्यो त, भइहाल्यो त, ल यहाँ जाउँ लाग्छौँ।
आऊ छिटो, खाना सेलाइसक्यो, पस्किन्छु म।
ल।
ऐ नकजरी, यो बाटो नहिँड भने तँलाई मैले मेरो दैलाको अगाडि बाटोबाट किन हिँड्छेस्?
कसरी तेरो भयो? मेरो खेतमा जाने बाटो नै यहीबाट हो, अनि म कहाँबाट हिँड्नु?
तेरो खेतमा त जान, उताबाट छ नि बाटो, जान उताबाट बाटो जाने यार घुमेर।
उताबाट गएर हुन्छ? जानुपर्ने बाटो यहाँबाट उताबाट गएर हुन्छ?
किन हुँदैन? अर्काको मेरो दैला अगाडिको बाटो तँलाई नहिँड भनेपछि लाग्दैन?
एउटै आँगन भएपछि कसरी तेरो र मेरो हुन्छ?
किन हुँदैन? मेरो दैला अगाडि मेरो नभएर कस्तो हुन्छ? तेरो हुन्छ त।
तँ पनि हिँडेको त मेरो आँगनमा।
तेरो दैला अगाडिबाट हिँड्छु म, बाटोबाट हिँड्छु म त।
ए मैले देखाएको छु, तँ पनि हिँडेको छ।
जान।
तँसँग थुतुनो चलाएर बस्ने समय छैन मेरो। यस्तै थुतुनो चलायो भने तँलाई मैले के ठिक पार्छु पो। ठुलो कुरो नगर्नु त फेरि, भोलि पछि समाज राखेर तँलाई ठिक पार्न नपर्छ फेरि।
पार्छेस् ठिक, तँलाई ठिक पार्ने हो कि मैले तैँले मलाई ठिक पार्ने हो?
त धेरै ठुलो कुरो नगर है, त यस्तै कुरो गर्दै गइस् भने तँलाई मैले के गर्नुपर्छ पख।
ए तैँले के गर्छस् कि मैले के गर्छु?
ल गणेश, ल सरोज, तिमीहरूको दुई दाजुभाइको कुरा के हो ल भन।
हेर गंगा, श्रद्धा, तिमीहरूको कुरा के के हो यहीँ राख कुरा।
हो, अब गाउँ समाज जोडिएको छ गणेश भाइ। अब यो गाउँ समाज जोडिएको बेलामा आफ्नो सबै कुरा मनको कुरा भन्नुपर्छ। चित्त नबुझेको कुरो के हो, बुहारीहरूको पनि केमा चित्त बुझाएको छैन, त्यो कुराहरू यहाँ भन्ने लजाउनु पर्दैन, गाह्रोमा मान्नु पर्दैन, आफ्नो कुरा राख्नु। त्यसमा के कसो हो, अब बुवाहरू आउनु भएको छ, आमाहरू आउनु भएको छ, उहाँ हुनुहुन्छ, कुरा मिलाइहाल्नु।
मैले के भन्नु त काका, झगडा गर्ने यिनीहरू दुवैजना हुन्, यिनीहरूसँग नै सोध्नु न।
मलाई के सोध्नुहुन्छ? यसलाई भन्नु नि, यसलाई धेरै जान्ने बुझ्ने भएको यो हो कि?
ए समाज बसेको बेलामा चाहिँ पानीमाथिको ओभानो बन्न खोज्दी रहेछ। ए बुढा, तिमी पनि बोल न ए के।
खोइ के बोल्नु मैले, केही थाहा छैन मलाई।
हेर सरोज भाइ, हामीले सुनेको त बुहारी नै पहिला न्यु खोज्न जान्छन्। अब खासमा कुरो के हो तिमीहरूले भनिदिनु पर्यो।
अन्यायमा त मै परेकी छु नि, मेरो पाइलै पछि खेतो खाने यही हो।
होइन, समाज बसिसकेपछि तिमीहरूले हाम्रो कुरा पनि त सुन्नु पर्यो नि, होइन र?
खै काका, यिनीहरू दुईजना के कुरामा झगडा गर्छन्, मैले त अहिलेसम्म केही बुझेको छैन।
ए दोष त सबै मेरै टाउकामा छोप न।
हेर नानी, समाज बसेको बेलामा तिमी पनि धेरै ट्याउट्याउ नगर।
अब मेरो बोली नै यस्तै छ, म के गरौँ? अब बोलेन भने बोलेन भन्नुहुन्छ, अब बोल्यो भने ट्याउ ट्याउ गरे जस्तो हुन्छ।
हेर बुहारी, यसरी रिसाएर हुँदैन। तिमीहरू दुई परिवार मिलेर बसे पो समाजलाई पनि राम्रो हुन्छ।
उहाँले भनेको कुरा पनि एकदम ठिक हो। तिमीहरू मिलेर बसे पो हामीलाई पनि राम्रो हुन्छ। ल भन कुरा के हो?
खोइ यिनीहरू किन झगडा गर्छन्, अहिलेसम्म मैले केही बुझ्नै सकेको छैन।
तिमीहरू अब मिलेर बस, मिलेरै बसेको राम्रो कि कसो?
हो, सही हो। तिमीले पनि समाजले भनेको कुरा सुन, तिमीले पनि सुन।
खोइ मैले के भन्नु त, मेरो कुरा कसैले सुन्ने भएको?
सुन्नु पनि परेको छैन तेरो कुरा। तेरो कुरा सुनेर मेरो पेट भरिन्छ र?
हत्तेरिका नानी, अहिले समाज बसेको बेलामा त कमसेकम चुप्प लाएर बस। तिमी बोल्ने भए हाम्रो के काम?
अहिलेसम्म हामी दुईजना दाजुभाइको झैझगडा भएकै छैन। यी दुइटै के का लागि झैझगडा गर्छन् मलाई पत्तै छैन।
दाइले भनेको कुरा सही हो, हामी दाजुभाइको झगडा कहिले पनि भएको छैन। खोइ यिनीहरू किन झगडा गर्छन् अहिलेसम्म मैले केही बुझ्नै सकेको छैन।
यहाँ सुन्नुहोस्, तपाईँहरूलाई हामीले धेरै पटक सम्झाएको पनि हो, बुवाले पनि सम्झाउनु भएको छ, आमाले पनि सम्झाउनु भएको छ। अब आज यसरी हामी सबैजना सँगै भेटेर सम्झाउँदा पनि मान्नु भएन भने त्यो त राम्रो भएन नि।
त्यो त हो, यसको मैले केही बिगारिदिएको पनि छैन, यसलाई मैले छोएको पनि छैन, यसलाई मैले कोट्याएको पनि छैन, तर दिनदिनै मलाई न्यु खोज्न आउने यही हो।
सरासर भन्देऊ नि त, खासमा कुरो के हो, किन दिनदिनै न्यु खोज्न जानुहुन्छ?
राम्रो राम्रो बाली हुने खेत जति उनीहरूलाई छ, राम्रो राम्रो बाली हुने बारी जति उनीहरूलाई छ, भिर पाखा बारी नहुने बारी खेत हामीलाई छ, मूल घर पनि उनीहरूलाई नै छ, अनि झगडा पर्दैन?
हेर गंगा बुहारी, तिमी पनि मिलेर बस, दिनदिनै झगडा नगर। अब पनि तिमीहरू हामीले भने नमान्ने हो भने हामी यहाँ बसेका के काम, हामी जान्छौँ कि कसो बाबुराम?
सही भन्नुभयो।
मान्न त मान्ने हो नि, तर यिनीहरूले हामी दुईजना बुढाबुढीले सुखले बस्न दिने होइन।
तपाईँहरूले धेरै पटक भन्नु पनि भएको हो, सम्झाउनु पनि भएको हो। म दाईको नाताले धेरै प्रयास पनि गरेँ हो, तर केही सिप लागेन।
हेर बुहारी, हामीले भनेको कुरो मान। यसरी तिमीहरू एक आपसमा रिसराग गरेर हुँदैन, सबै मिलेर बसेपछि त्यसै राम्रो हुन्छ।
बुवाले भनेपछि अनि हामी यत्रो समाज बसिसकेपछि हामी समाजले भनेको कुरो पनि त सुन्नु नि त।
हस्, तपाईँले भनेको कुरा मानिहाल्छौँ नि। अबदेखि यस्तो झगडा तपाईँले कहिल्यै सुन्नु पर्दैन, होइन त बुढी?
हो बुढा, ठिक भन्नु।
हस् त काका काकी, हस् बाबुराम दाई, अब त्यसै गरौँ हुँदैन नि त?
हुन्छ, मैले कहिले पो हुँदैन भनेको छु र।
हो ल, अब तिम्रो दाजुभाइ देउरानी जेठानी यसै गरी मिलेर बस्नु। अब आइन्दा घर घरमा, गाउँघरमा, पसल पसलमा तिमीहरू झगडा गरेको कुरा यी कानले सुन्न नपरोस्। ल जाउँ बाबुराम भाइ।
ल ल
जाउँ, हामी
ल है, अब मिलेर बस्नु है तपाईँहरू, कहिले पनि झगडा नगर्नु। के गर्नु, अब सम्झाउनु त सम्झाएको हो।
गंगा, हामी जाउँ।
होइन है बाबुराम भाइ?
हजुर।
होइन के यिनीहरू मिलेरै बस्लान् त?
खै के भन्ने, अब यो गणेशका बुढाबुढी चाहिँ ठिकै लाग्छ मलाई, उता त्यो सरोजको बुढाबुढी चाहिँ मलाई अलि शङ्का लाग्छ है। तपाईँलाई कस्तो लाग्छ?
ठिकै हो, मलाई पनि त्यस्तै लाग्यो। सरोज चाहिँ ठिकै जस्तो छ, यो बुढी चाहिँ अलि झगडालु हो कि?
हो, सही भन्नुभयो, बुढी अलि झगडालु, त्यहाँ यत्रो समाज बसेका छौँ, ऊ प्यार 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 कराइरहन्छ भने अब के गर्नु। तर यसो कुरो बुझ्दाखेरि उनीहरूको आजको मिटिङले गर्दाखेरि अब पछाडि झगडा नपर्ला कि होइन र? कि कसो हो?
त्यो नपर्नु पनि सक्छ,
पर्दैन होला भन्ला नि त, यत्रो समाजले भनेपछि त मान्छन्,
मान्नुपर्ने हो,
मान्नै पर्ने हो।
ल लागौँ हामी पनि।
जाउँ जाउँ
जाउँ।
समाज राख्ने, समाजले भन्दैमा म टिर्छु भन्ठाने, उनीहरूले भनेको म टिर्छु भन्ठाने, हामीलाई त्यत्तिकै सम्पत्ति नदिकन पचाउँला भन्ठाने होला जेठाजुले, मैले त्यत्तिकै छोड्छु भन्ठाने होला, त्यत्तिकै म पनि कहाँ छोड्छु, जेसुकै गरेर भए पनि अब एउटामा भनेर मान्छे बटुलेर म पनि लिएर आउँछु। यिनीहरूले समाज राखेर मात्र हुन्छ, त्यो गरेर भए पनि लिन्छु, जसरी भए पनि लिन्छु, नभए मुद्दा हालेर भए पनि नखाइ छोड्दिनँ। त्यत्तिकै मेरो हक लाग्दैन र, यिनीहरूका मात्र हक लाग्ने हो र।
बुढा सोझो भयो भनेर सम्पत्ति नै नदिकन खाउँला भन्ने ठाने होला सबै। जसरी भए पनि लिन्छु, मुद्दा हालेर भए पनि लिन्छु। बस्न हेर्दै जान म के गरिदिन्छु यिनीहरूलाई।